उहाँले रोजेको मान्छे डिन हुनुपर्ने। हामी त भन्न के अप्ठ्यारो छैन, म त एउटा लेफ्ट झापा मुभमेन्टसँग पनि जोडिएको, कोअर्डिनेसन केन्द्रमा पनि जोडिएको, माले स्थापना कालमा पनि जोडिएको हुँदै मेरा सम्पूर्ण जिन्दगी मैले हजुरबाबु चिन्नुभन्दा पहिले कार्ल मार्क्स चिनेको, राजनीतिकै कुरा गर्ने हो भनेपछि। तर म विशुद्ध अहिले एउटा प्राध्यापक, मलाई यो पक्ष ऊ पक्ष चाहिएन, तर इन्स्टिट्युट अफ मेडिसिन तल जानु हुँदैन, कुनै पनि हालतमा हुँदैन। कुरा यहाँ छ, एउटा डिन बनाउने, उहाँले रोजेको मान्छे डिन बनाउने कुरा मात्रै छ यहाँ, अरू केही पनि छैन। सुरु अनसन 1 देखि अनसन 16 सम्म म पनि छु। खपे खपे खपे, कोही बोल्न डराउँदैन, कोही पनि आउन डराउँदैनन्। उहाँको 8औं अनसनमा मैले एभिन्यू टेलिभिजनमा इन्टरभ्यू दिएँ र मैले पर्दाफास गरिदिएँ अनसनका। त्यसपछि एउटा दुईटा एउटा दुईटा गरेर मान्छे बोल्दै थिए। आज म धेरै खुसी छु र सोभियोलाई म विशेष धन्यवाद दिन चाहन्छु। कमसेकम हाम्रा पूर्व मन्त्रीदेखि अध्यापक नर्सिङ सबै आउनु भएको छ, विद्यार्थीहरू आउनु भएको छ, आउनु भयो नि त। अब विद्यार्थीको केन्द्रीय अध्यक्षलाई पनि म देखिराखेको छु। यो अनसन तपाईँले टिचिङ हस्पिटलबाट अनसनकारीलाई निकालिदिनुहोस्। यो पढ्न आउने ठाउँ हो, यो अनसन बस्ने ठाउँ होइन। रहरले अनसन बस्ने, रहरले अनसन बस्ने, उहाँको आफ्ना सर्टेन राजनीतिक एजेन्डाहरू पास गराउनको लागि अनसन बस्ने, मेरा बिरामीहरूले आइसियु नपाउने, त्यो आइसियु खाली गरिदिनुहोस्। र तपाईँहरू अहिले भर्खर उहाँलाई मर्छ कि के, उहाँ हजारचोटि अनसन बसे पनि मर्नुहुन्न अनसनको कारणले। कालगतिले त सबै मरिएला, म पनि मर्छु, सबै मर्छन्। उहाँलाई त ससुरालीमा राखिएको जस्तो, ससुरालीमा के मेजमान हुन्छ, त्यस्तो मेजमान हुनुहुन्छ, आनन्दसँग ड्रिप छ, वरिपरि नर्सहरू छन्, मोनिटरिङ भएको छ, आनन्दसँग सुत्नु भएको छ, मोबाइल चलाएर नेट हेरेर सुत्नु भएको छ र मर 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 आक्टिभा त्यो हुँदैन। अब सभासदज्यू तपाईँ नै हुनुहुन्छ, योगेश, माननीय योगेश भट्टराईज्यू, तपाईँलाई पनि आरोप लाग्यो, अध्यक्ष पार्टी अध्यक्षज्यूहरूलाई पनि आरोप लागेको छ, माफिया अरे के अरे हरेक लागेको छ। अब मेडिकल एसोसिएसनले के गर्न सक्छ भोलिका दिनमा भने सबै डाक्टरहरू टुँडिखेलमा आओ, डाक्टर बिरामी जाँच्न छोड भन्ने आउन पनि सक्छ, त्यो आए पनि होला। त्यस्तै गरेर कोही पनि डाक्टरले बिरामी नजाँचिकन तलमाथि भयो भने त्यसको जिम्मेवारी को? डाक्टर छोड्ने, बिरामी नजाँच्ने, अनसन केसीको जस्तो अनसन केसी अथवा हाम्रो गोविन्द केसी मेरो मित्र हो, उहाँको जस्तै अर्कोको पनि लाइफ, अर्को बिरामीको लाइफ पनि त्यस्तै हो। त्यसकारण संसदसम्म कुरा पुगोस्, ड्युटी नगर्ने डाक्टरहरूलाई निकालिदेऊ, जागिरबाट निकालिदेऊ, निकालिदेऊ। र विद्यार्थीहरू अब यसलाई यो राजनीतिक मुद्दा हो, यो मेडिकल मुद्दा होइन, राजनीतिक रूपबाट उठेको हुनाले तपाईँहरू पनि विद्यार्थी उठाउनुहोस् न। देशभरि देशभरिका विद्यार्थीहरू उठ, मेडिकल स्टुडेन्टहरू तिमीहरू पढ्न आएको यहाँ, तिमीहरू अनसनको किन के कुन के कुराको लागि चाहियो? गोविन्द केसीले भनेको जे पनि हुने, अरूले भनेको नहुने। इन्स्टिट्युट अफ मेडिसिनलाई कसले कति माया गर्छ त्यो तराजु ल्याऊ। गोविन्द केसी एकातिर बस्छ, म अर्कातिर बस्छु, मलाई नाप इन्स्टिट्युट अफ मेडिसिनलाई कसले कति माया गरेछ भनेर। एउटा अर्थोपेडिकको सर्जन सिटामोल बोकेर यसो गाउँमा बाँड्दै हिँड्ने, अर्थोपेडिक सर्जनले अपरेसन गर्ने कि सिटामोल बाँड्ने, त्यस्ता फोटा चाहिए? म ल्याइदिउँ, मेरा पनि हजारौँ फोटा छन् त्यस्ता, मेरा साथीहरूका पनि हजारौँ फोटाहरू छन्। अर्को कुरा मेडिकल कलेजको बारेमा म भनिदिन्छु। 1992 इङ्ल्यान्डबाट पढेर आएपछि 5जनाको टिम थियो नेपालमा, म पनि थिएँ, मथुरा प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो, एसके गुप्ता हुनुहुन्थ्यो, सम्पूर्णानन्द ढुङ्गाना र कमल ग्यावली, 5जनाको टिम थियो। पार्टीको नेपालगञ्जमा खुल्न लागेको पार्टीलाई हामीले झिकेको, पोखरामा खुल्न लागेको मणिपाललाई हामीले दिएको, धरानको बिपिकेएचएसलाई हामीले दिएको, काठमाडौँ मेडिकल कलेजलाई हामीले दिएको, पछिल्ला दिनहरूमा युसिएमएस भएर भैरवलाई पनि दिएको, नेसनल मेडिकल कलेजलाई पनि दिएको। पूर्वाधार पुर्याएर खोल्न चाहन्छन् भने अझै सयौँ मेडिकल कलेजहरूलाई दिइन्छ। मुलुकको विकास गर्नु छ यहाँ, कुरा गरेर होइन। पचासौँ लाख रुपियाँ, पचासौँ लाखका दरले रुपियाँ जान्छ, अरबौँ रुपियाँ विदेशमा गइराखेका छ, क्वालिटी कम्प्रोमाइज भइरहेको छ, खुला नदिने। पहिला पूर्वाधार तपाईँले दिनुभयो, भ्याली बाहिरको नामै लिएर भन्छु, बिएनसी भनेको हाम्रो मेरो घरको कलेसम्म छ खुल्न लाग्यो। अस्ति गएर हेरेँ, नेपालमा सायदै त्यस्ता मेडिकल कलेजहरू हस्पिटलहरू होलान्, गएर हेरौँ सबैले। उसले पूर्व लेटर अफ इन्टेन्ट पनि दिने, अनि पूर्वाधार पनि तयार पार्ने, पूर्वाधार तयार पारिसकेपछि अब हामी चलाउँछौँ भन्दाखेरि अनि उहाँलाई रिस उठ्यो, किनभने त्यो एउटा लेफ्ट इन्क्लाइन थियो, त्यसलाई बन्द गर, मनमोहनलाई बन्द गर, नदिउँ, मनमोहनलाई बन्द गर। ल त्यो मनमोहन कसको हो? त्यो कुरा उठाएर माफिया भनिदिने। अब बिएनसीलाई किन नदिने? नामै लिएर भन्छु म, पूर्वाधार तयार गरेको छ छैन भने भन, छ भने किन रोक्ने? भ्याली बाहिर खोलेको बिएनसीलाई किन रोक्ने? पश्चिममा पनि खुलोस्, पूर्वमा पनि खुलोस्, तर यस्तो ठाउँमा नखुलोस् जहाँ बिरामी नै पुग्दैनन्, त्यो हुँदैन। त्यसकारण आजको कति दिन म त सभासदज्यूसँग म माग्छु टाइम, अनसनकारीहरूलाई कति दिनभित्रमा निकालिदिनुहुन्छ हस्पिटलबाट? ती बेड हामीलाई चाहियो, त्यो बेड हामीलाई चाहियो। मसँग इभिडेन्स छ, अनसनको कारणबाट बिरामी रुँदै रुँदै नर्सिङ होममा पुगेका पनि छन्, अनसनकै कारणले उपचार नपाएर मरेका रेकर्डहरू पनि छन्, खोज्दाखेरि भेटिन्छ। त्यसको जिम्मेवारी कसले लिने? त्यसकारण म एक दिन, दुई दिन, तिन दिन, कति दिनसम्म उहाँ मर्न त मर्नुहुन्न अनसनको कारणले पक्का छ, तैपनि त्यो बेड चाहिँ निकाल्नु त्यहाँ राखिदिनु भएन, निकालिदिइहाल्नुहोस् उहाँहरूलाई। एउटा यो कुराहरू भयो। अर्को कुरो उहाँको कुरा अझै भनिदिउँ, उहाँलाई सिनियर जुनियर केही पनि चाहिए होइन। कर्णालीको भिसी डाक्टर राजेन्द्र वाग्ले भिसी भएर जानुभयो, उहाँलाई बधाई छ, तर उहाँ सिनियर होइन, सिनियर होइन। यदि म त्यहाँ मलाई भिसी बनाइया भएदेखि हुँदैन यो त्यो त्यो भन्नुहुन्थ्यो। उहाँको लाइन मिलो, जोसुकै जाओस् पास गरिदिनुहुन्छ। उहाँको पक्षपातको शिकार हामी भएका छौँ विगत 40 वर्षदेखि। विगत 40 वर्षदेखि हामीले बुझेको छ रियल कुरा। आउँ बसौँ, छलफल गरौँ। म धेरै कुरा बोल्नु मन थियो तर बोल्दिनँ, छलफल गरौँ, मलाई सुन्न मन छ। तर 2 दिन 3 दिन माननीय योगेश भट्टराईज्यू, किनभनेदेखि अब तपाईँलाई त माफिया नै भनिसक्नुभयो र ताप्लेजुङ किराका माफिया भनेर त्यो लगाउनु भयो। यदि म सभासद थिएँ र त्यसरी मलाई भनिदिएको सार्वजनिक रूपमा भएदेखि मानहानिको मुद्दा लगाएर अहिले मलाई हनुमान ढोकामा पुर्याउनु पर्थ्यो, कहाँ पुर्याउनु पर्थ्यो? उहाँलाई जोगाउनका लागि यहाँ खेल बुझौँ, यो मेडिकलको कुरा होइन, राष्ट्र टुक्र्याउने कुरा छ। अहिले किन इएन मार्टिन, अरविन्दका इएन मार्टिन किन इलाम पुग्नुहुन्छ गोविन्द केसीलाई बुरुक्क उचाल्न किन पुग्नुहुन्छ? हामीले कुरा बुझ्दैछौँ अहिले यहाँनिर आएर। लेफ्टहरूको सरकार बनेको हुनाले आगो बलिया छ उहाँहरूलाई, उताको आगो बल्दै गरोस्। हामी मेडिकल कलेज यो भोलि विधेयक चाहिँ पास गरिदिनु न, कमसेकम यो विधेयक चाहिँ पास गरिदिनु न, त्यसपछि कुरा आउँछन् यहाँ, त्यसपछि कुरा आउँछन्। आज म धेरै बोल्दिनँ, मलाई सुन्न मन छ। आयोजकहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो विशेष गरी हाम्रो सोबिउलाई, किनभने 37 सालमा सोबिउमा इलेक्सन जितेको मान्छे हो म। म त सोबिउमा इलेक्सन जितेको मान्छे, मैले साथीलाई अखिल बनाउनको लागि उसका मोजा पनि धोइदिएको छु। धन्यवाद, धेरै धेरै धन्यवाद।
सरलाई